हाम्रो युवाहरू पलायन हुने भनेको सिन्कोनावासीबाट पनि हो नि।
हो।
यी मजदुरहरूको लडाइँ यदि लड्नु हो भने मजदुरहरूले लड्नुपर्छ सर। हेर्नुहोस्, सरकारसँग मिलेको मान्छेले त्यो लडाइँ लड्नु सक्दैन, पार्टीसँग मिलेर त्यो मान्छेले लड्नु सक्दैन। बारम्बार भन्छु नि, रङ्गुमा हरेक पक्षको हरेक व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि काहीँ न काहीँ गएर यो चिजले हामी मार खाइरहेको छौँ। तपाईँको परिङटारमा जहाँनिर खेती लगाइन्छ नि सर, त्यो खेती लगाइने जग्गा पनि तपाईँको मैले देखेँ 30देखि 40% बोटको अन्डरमा छ सर। चिजहरू हो नि त सर, क्षेत्रीय स्तरमा गर्नु सक्ने चिज।
त्यसमा त विगतका दिनमा जुन कुराहरू हुनुपर्ने थियो त्यो अहिलेसम्म हुन नसक्दाखेरि नै तपाईँ जस्ता असन्तुष्ट युवाहरू चाहिँ मैदानमा आज निस्किएको छ भन्ने कुरा।
हजुर हजुर हजुर, भएको छैन। हजुर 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 हजुर, हामी निस्केको सर। हजुर,
टेलिभिजन।
नमस्कार, जलढका टेलिभिजन हेरिरहनुभएका समग्र दर्शकवृन्दमा यो जय क्याक्टसको न्यानो अभिवादन। 45 नम्बर समष्टिका समग्र उम्मेद्वारहरूलाई यो चुनावको बेला चुनाउ चर्चा के छ त मुद्दा कार्यक्रममा एक एकजना उम्मेद्वारहरूलाई उभ्याउँदै प्रश्नहरूको कटघरामा राख्दै उहाँहरूका मुद्दाहरू, एजेन्डाहरू समग्र 45 नम्बर समष्टिका जनताहरू समक्ष पुर्याउने उद्देश्य लिएर आरम्भ गरिएको यो कार्यक्रममा आज हामीसँग यस समष्टिका सबैभन्दा युवा उम्मेद्वार, युवा नेता सन्दीप कुलुङ हामीसँग हुनुहुन्छ। र हामी जनतालाई यो बताउन चाहन्छौँ कि तपाईँले हाम्रा प्रत्येक उम्मेद्वारका एजेन्डाहरू, मुद्दाहरू, उहाँका विचारहरू सुन्नुपर्छ, बुझ्नुपर्छ अनि केलाउनुपर्छ। अनि तपाईँले यी सब गरिसकेपछि आफ्नो अमूल्य मतदान योग्य उम्मेद्वारको निम्ति मतदान गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो उम्मेद्वार छान्न चुन्न तपाईँलाई सजिलो होस् भन्ने हेतुले यो कार्यक्रम एक प्रकारले सचेतना कार्यक्रम जस्तै प्रकारले हामीले आरम्भ गरेका छौँ र यो आज जलढकामा हामी सन्दीप कुलुङसँग उपस्थित बनेका छौँ। कार्यक्रममा स्वागत छ सन्दीप भाइ।
Thank you.
Sandeep Kulung एकजना युवा नेता, शिक्षित नेता, उहाँ कृषकका सुपुत्र, नजिकै गैरी गाउँका बासिन्दा, निकै लामो समयदेखि राजनीतिमा सक्रिय, यहाँका साहित्यिक, साङ्गीतिक, कतिपय सांस्कृतिक कार्यक्रमहरूमा पनि उहाँ सक्रिय हुनुहुन्छ। उहाँलाई एउटा युवा नेताको रूपमा उभ्याउने पार्टीको रूपमा जापको नाम हामी यहाँ लिन सक्छौँ। त्यसमा अलग कालेबुङ जिल्ला गठनको निम्ति उहाँले दिलो ज्यान दिएर डाक्टर हर्कबहादुर छेत्री सँगसँगै उहाँले साथमा काँध मिलाएर हिँड्नुभएको हो। त्यसपछि समय अनि परिस्थिति बदलिँदो यो समयमा उहाँले पछि अनित थापासँग उहाँ आफ्नो वैचारिक समानता, विकास र शान्ति समृद्धिको नारासित सहमति बन्दै उहाँ त्यस पार्टीमा संलग्न रहनुभएको हो। र उहाँले यस क्षेत्रको एकजना युवा नेताको रूपमा कालिम्पोङ जिल्लामा पनि उहाँको सहभागिता थियो भने महकुमा समितिमा उहाँ सहसचिवको जस्तो एउटा उच्च पदमा आसीन हुनुहुन्थ्यो। त्यसबाहेक क्षेत्रका युवाहरूलाई विभिन्न सृजनात्मक अनि रचनात्मक कार्यमा अग्रसर गराउने एकजना युवा व्यक्तित्वको रूपमा उहाँलाई हामी चिन्न सक्छौँ। र म सन्दीप भाइ, आजको यो वार्ता तपाईँको पहिलो प्रश्न यस्तो छ, तपाईँको अहिले चुनाव प्रचार प्रसार कुन हिसाबले कस्तो प्रकारले गरिराख्नु भएको छ?
र सर्वप्रथम म विशेष जेटिभीको सम्पूर्ण टोली तपाईँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र जुन प्रकारले अहिले चुनाव प्रचारको कुरा गर्नुभयो, हामी हेर्नुहोस्, हामीले अगाडिदेखि भन्दै आएको हाम्रो त्यस्तो तामझाम केही छैन। हेर्नुहोस् है, आज समष्टिभरि हेर्नुहोस् तपाईँले पोस्टर लाउनेको भिड, पोस्टर ठाउने टाल्ने ठाउँ छैन होइन, तर हाम्रो चाहिँ पोस्टर बनाउने पैसा छैन।
हजुर हजुर
अनि हामी त्यो विचारको लडाइँमा उत्रेका छौँ। अनि हामी अहिले चुनाव प्रचार भन्दा पनि हाम्रो जुन चाहिँ एउटा विचार छ, युवाहरूले किन आफू आफ्नो खुट्टामा आफै उभिनुपर्ने, युवाहरू किन प्रयोग हुनु हुँदैन भन्ने जुन चाहिँ एउटा सोच छ, यो विचार हामी ठाउँ ठाउँमा गएर यो विचार आदान प्रदान एउटा इन्टरेक्सन गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। यो इन्टरेक्सन हेर्नुहोस्, यो इन्टरेक्सन हाम्रो आज सम्पूर्ण चुनाव मैदानमा उत्रेका समर्थकहरूकोमा पनि गएर हामी गर्दैछौँ। किनभने यो चिज आज मैले जुन चाहिँ एउटा अडान लिएर जुन एउटा युवाहरूको निम्ति अगाडि निस्केको छु नि, मलाई लाग्छ यो एउटा जुन चाहिँ एउटा भोइस छ, यो आवाज छ, यो आवाज ती युवाहरूको निम्ति पनि हो जुन युवाहरूलाई आज विभिन्न राजनीतिक दलले पोस्टर टाल्न लगाइँदैछ।
तपाईँलाई युवाहरू सँगसँगै अब भोट त फेरि युवाहरूले मात्रै होइन, सबैको चाहिन्छ।
हजुर हजुर हजुर
तपाईँले उहाँहरूबाट कस्तो प्रकारको प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
हजुर, प्रतिक्रिया एकदम राम्रो पाइरहेको छु। अनि मैले सोचेको म त्यही कारण भनिरहेको छु। विशेष हेर्नुहोस्, हामीले तिन तरिकाको, मैले यसपालि नि चुनावमा मैले तिन तरिकाले छुट्याएँ क्या हाम्रो नागरिक समाजलाई।
हजुर,
नागरिकको जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई मैले तिन तरिकाले छुट्याएँ। हेर्नुहोस्, फर्स्ट एउटा ग्रुप, एउटा सेक्सन यस्तो हुँदो रहेछ जुन सेक्सन तपाईँको उहाँको केही न केही एउटा भेस्टेड इन्ट्रेस्ट हुन्छ या कुनै न कुनै लगाउ उसको काहीँ न केही एउटा चिज हुन्छ क्या, त्यो एउटा सेक्सन भइहाल्यो।
हुन्छ,
अर्को सेक्सन यस्तो पाएँ मैले जुन सेक्सन चुनाव हो, हिँडिदिउँ न, खाइदिउँ, हामीले पाउने त केही होइन।
हजुर,
हेर्नुहोस्, त्यो कुरा पनि थाहा छ क्या हाम्रो मान्छेलाई नि।
हजुर हजुर,
यो चिजमा, यो कुरामा तपाईँको हाम्रो युवाहरू मात्रै होइन, यो हामीदेखि अलिकति सिनियर क्याटेगोरी पनि मैले पाएको छु क्या। हामी चुनाव हो, चुनावमा हामी हिँड्नुपर्छ, हामीले चुनाव पछाडि पाउने त के होइन भनेर विचारधारा बोकेर हिँड्ने उहाँहरूको एउटा जुन चाहिँ जमात पनि छ। अनि अर्को जमात यस्तो जमात छ जुन जमात राजनीतिक दलसँग कुनै प्रकारको सरोकार पनि राख्दैनन्, तर उहाँहरू मतदाता हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि मैले कहिले पनि भोट मागिनँ यसरी, मैले कसैलाई पनि लोभ देखाइनँ।
हजुर
हामीले पैसा दिएर भोट किन्नु पनि सक्दैनौँ, अनि हामी यो चिजमा लोभ लालच पनि देखाउन सक्दैनौँ। तर हामीले यो कुरा बारम्बार राखिरहेका छौँ, तपाईँको मत, तपाईँको यो अधिकार जुन चाहिँ छ, यो अधिकार सही ठाउँमा प्रयोग गर्नुहोस्।
हजुर हजुर।
म यो आह्वान गर्छु विभिन्न राजनीतिक दलमा सम्मिलित हुने ती मतदाताहरूलाई पनि आह्वान गर्छु, जो साइलेन्ट भोटर्स भएर बस्नु भएको छ उहाँहरूलाई म त्यो आह्वान गर्दै हिँड्छु। हेर्नुहोस्।
तपाईँलाई अब पार्टीबाट अचानक त्यो जुन पार्टीले जुन क्यान्डिडेट दिएको थियो है, क्यान्डिडेट दिएको थियो, त्यससँग तपाईँको अलिकति असहमति देखियो र नै तपाईँ एउटा निर्दलीय उम्मेदवारको रूपमा अघि आउनु भएको छ।
हजुर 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 हजुर,
के तपाईँलाई त्यो पार्टीबाट कुनै प्रकारको एक्सन भनौँ न, अथवा पार्टीले कुनै तपाईँलाई कार्यवाही गर्ने त्यस्तो कुनै अहिलेसम्म अधिकारी केही आएको छ?
अहिलेसम्म त आएको छैन। हेर्नुहोस्, अनि म चाहिँ क्लियर कुरा गर्छु क्या, प्र्याक्टिकल कुरा गर्नु पऱ्यो, मान्छेलाई गुमराह गर्नु हुँदैन, जनतालाई गुमराह गर्नु हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, मैले कुनै प्रकार रिजाइन दिइनँ। हेर्नुहोस्, आज हामीले देख्यौँ नि, आज रिजाइन दियो, भोलि नोमिनेसन। हेर्नुहोस् है, त्यो उहाँले दिनुभएको त्यो राजीनामा पत्र चाहिँ उहाँले पठाएको ठाउँमा टुङ्गोमा पुगे कि पुगेन भन्ने एउटा ठुलो शङ्काको कुरा छ।
हजुर हजुर, पुगेन त्यो प्रश्न छ।
हेर्नुहोस्, त्यसले गर्दाखेरि स्वतन्त्र उम्मेदवार हुनु भनेको मनदेखि उम्मेदवार होस् भन्ने म चाहिँ चाहन्छु।
हजुर,
हेर्नुहोस् है, त्यसले गर्दाखेरि मलाई काहीँ न काहीँ लाग्छ 45वटा समष्टिमा सायदै 45 नम्बर समष्टिको अन्तिम नोमिनेसन भर्ने मान्छे म हो। त्यसले गर्दा हामीले हेऱ्यौँ नि, नोमिनेसन भरिँदै थियो भरिँदै थियो, त्यहाँनिर तपाईँको एउटा कस्तो भने रमिता चलिरहेको थियो। हेर्नुहोस् है, रमिता चलिरहेको थियो। म बारम्बार यो चिजको विरुद्धमा छु। हेर्नुहोस्, यहाँबाट तपाईँको 45 नम्बर समष्टिबाट 80वटा गाडी लगेर ल्याउनु भनेको तपाईँको 6 लाख रुपियाँ खर्च हुनु कम्तीको। हेर्नुहोस्, त्यो 6 लाख रुपियाँ पैसा भलै उहाँले काहीँ न काहीँबाट जुहो गर्नु भएन, तर त्यो आफ्नो जमिन बेचेर निकालेको पैसा त होइन।
होइन,
त्यसले गर्दा मलाई चाहिँ यस्तो लाग्छ, काहीँ न काहीँ गएर आज उसले आफ्नो गोजीको पैसा लगाएको छ भने पनि भोलिको दिनमा त उसलाई जनप्रतिनिधि बनाएर पठाइसकेपछि त हजुर करप्सनको सुरुवात यो मलाई चाहिँ लागेको यो नि।
मतलब यसले चाहिँ करप्सनको एउटा अवसर दिन्छ। हजुर, तपाईँको विचार अनुसार
हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले अन्तमा नोमिनेसन भर्यौँ। अनि मैले नोमिनेसन भरेपछि पनि मैले भनेको थिएँ, जुन प्रकारको युवाहरूको एउटा सोच छ, युवाहरूको समस्या छ, हेर्नुहोस् आजको दिनमा मेनिफेस्टोमा बेरोजगारीको समाधान मात्रै भनेर हुँदैन नि। हेर्नुहोस् है, बेरोजगारीको समाधान भनेर मात्रै हुँदैन। म बारम्बार भन्दैछु, जिटिएमा त्यस्तो सरकारी नोकरी दिने क्षमता नहोला, तर हेर्नुहोस् कमसेकम पनि यहाँको राजनीतिक दल, यहाँको सचेत नागरिक समाजले हाम्रो समाजदेखि आजको दिनमा कति युवाहरू पलायन भएर जाँदैछ।
जाँदैछ
हेर्नुहोस् है, यो चिजलाई चाहिँ कमसेकम याद गरिदेऊ न। अनि जो पनि जान्छ माथि उसले चाहिँ यति चाहिँ गरिदेऊ कि ती पलायन हुने युवाहरूलाई कमसेकम आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर स्वनिर्भर बनाउन सकिन्छ नि।
स्वनिर्भर गर्ने। हजुर
कमसेकम तपाईँका विभिन्न योजनाहरू छ, योजनाहरू लगाइदिनुहोस्, यहाँनिर योजना लगाउनुहोस्। कमसेकम त्यो योजनामा आजको दिनमा दिल्ली बेङ्गलोरमा तपाईँको 15-20 हजार कमाउनेलाई यहाँनिर 8,000 6000 8000 दियो भने त कमसेकम आफ्नो बुढी बाउआमासँग बसेर सँगै खाना खानु सक्छ, दुःख सुख हेर्नु सक्छ नि। हेर्नुहोस् त, यो चिजलाई कहिले पनि हेरेन।
हजुर हजुर।
हेर्नुहोस् है, जहिले पनि भन्यो बेकारी समस्याको समाधान गर्छु। आज हामी देख्दैछौँ, चुनावको अगाडि देख्दैछौँ, जीटीए सरकार गठन गरेको नि कति दिनमा बेरोजगारी समस्या समाधान कहिले पनि हुँदैन। यो हेर्नुहोस्, मान्छेलाई ढाँट्नु हुँदैन। हेर्नुहोस् है, अनि मेनिफेस्टोमा जतिवटा कुराहरू हालिन्छ नि, हेर्नुहोस्, योभन्दा अगाडि पनि धेरैवटा चुनाव देख्यौँ नि, त्यो चुनावमा बनिएको मेनिफेस्टो कहीँ पुरा भयो? हेर्नुहोस् है, हामीले त्यो पनि अलिकति घोतिएर हेर्नुपर्ने
के त्यसो भने तपाईँ बिना मेनिफेस्टो तपाईँ चाहिँ मैदानमा हुनुहुन्छ?
होइन। मेनिफेस्टो हामी बनाउँछौँ, हामी मेनिफेस्टो अन्तमा बनाउँछौँ, तर हामी मेनिफेस्टो यस्तो मेनिफेस्टो बनाउँछौँ जुन चाहिँ कुरा हुने कुरा बनाउँछौँ, जुन कुराले मान्छेको आँखामा धुलो हाल्नु मात्र बनिएको मेनिफेस्टो जस्तो हामी बनाउँदैनौँ। हेर्नुहोस्, यस्तो मेनिफेस्टो जुन मेनिफेस्टो भोलिको दिन पुरा गर्नुपर्छ, पुरा हुने खालको पनि हुनु पऱ्यो। हेर्नुहोस्, तपाईँले अघि भनिहाल्नुभयो, हामी पहिला जापमा थियौँ, जापमा चाहेर पनि नचाहेर पनि हामी पहिला तपाईँको जुन चाहिँ एउटा जिल्ला कालेबुङ जिल्ला अलग्गै जिल्ला हुनुपर्छ भन्ने जुन चाहिँ एउटा राजनीतिक सङ्गठन बनिएको थियो, सङ्गठनमा हामी थियौँ।
गठन थियो, मुद्दा थियो।
त्यही सङ्गठन बादमा गएर एउटा राजनीतिक दलमा परिणत हुँदाखेरि हामी त्यहाँ पुग्यौँ। हेर्नुहोस्, आजको दिनमा हाम्रो साथीभाइहरूले राजनीतिक दलले बनाएको देख्छु मेनिफेस्टो, जलढकालाई अलग्गै बाइफर्केसन। हेर्नुहोस्, यो चिज त हामीले त्यति बेला सोचेको नि। त्यस बेला जुन साथीहरूले यो हुँदैन, यो हावाको कुरा, यसले गर्दाखेरि यहाँनिर टुक्रा टुक्रा हुन्छ भन्ने साथीहरू आज त्यही मुद्दा बनाएर अगाडि बढिरहेको छ। हेर्नुहोस् है, हामीलाई त्यसमा विरोध छैन नि। आज जलढकालाई तपाईँको गोरुबथान ब्लकलाई यहाँनिर बाइफर्केट गरेर तपाईँको अलग्गै एउटा खण्ड बन्यो भने हाम्रो यहाँको यत्रो दुःख गरेर कालेबुङ जानुपर्ने, तपाईँको गोरुबथान जानुपर्ने मान्छेहरूलाई धेरै सुविधा हुन्छ नि। यो हामीले त्यति बेला सोचेको थियौँ। हेर्नुहोस्,
त्यसबाहेक अरू हामी समष्टिवासीको निम्ति तपाईँको अरू के के एजेन्डाहरू तपाईँले चाहिँ मनमा चाहिँ लिइराख्नु भएको छ?
हजुर हजुर, हेर्नुहोस्, हजुर हजुर, यो यस्तो छ, मैले अघि भने एक नम्बर कुरा युवाहरू पलायन हुनुदेखि रोक्नुपर्छ हामीले।
तयारी हुँदैछ तपाईँको एजेन्डा भनेपछि? रोक्नुपर्छ। हजुर,
हेर्नुहोस्, हामी भनेको एउटा साधारण परिवारमा हुर्केको मान्छे हो। म यो कुरा पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले मास्टर्स गरेको 10 वर्ष भयो। हेर्नुहोस् है, जब मैले मास्टर्स गरेँ, गरेर देखेँ, मलाई त्यति बेला पढाउने मेरो शिक्षक शिक्षिकाहरूले पनि काम पाएकै छैन। हेर्नुहोस् त, उहाँहरू बिचरा कसरी दुःख र भुक्त गरेर उहाँहरूले एउटा भोलिन्टियर गरेर गर्नुभयो। हेर्नुहोस् है, उहाँहरूले काम पाएको छैन भनिसकेपछि मैले त्यहाँनिर मेरो पखेटा फटफटाउने कुरा आएन। हेर्नुहोस् है, तर म जस्तो त हजारौँ छ नि। हेर्नुहोस् है, आजको दिनमा युवा भन्ने साथ के हुन्छ भने, युवा भन्ने साथ तपाईँको झन्डा लगाउनु, झन्डा टाल्नु, जुलुसमा हिँड्नु, बास सक्यो। हेर्नुहोस्, तर युवाहरू किन आजको दिनमा तपाईँको हेर्नुहोस्, आज युवाहरू पलायन हुने युवाहरू जो छ नि, तपाईँको युवाहरू जो पलायन भएर जान्छ ती युवाहरूलाई एउटा आर्थिक रूपमा समस्या छ नि त, समस्या छ, त्यसले गर्दा जानु बाध्य छ।
समस्या छ।
हेर्नुहोस्, एक नम्बर कुरा उहाँहरूलाई रोक्नुपर्छ, उहाँहरूलाई आफ्नो ठाउँमा जिउने एउटा चिज हुनुपर्छ। हामी भन्छौँ माछा नदेऊ, माछा मार्नु सिकाऊ। हेर्नुहोस्, यहाँनिर त तपाईँको चुनावमा सानो एक पिस माछा दियो, सक्यो।
खुसी बनायो।
हेर्नुहोस् हेर्नुहोस्, त्यति छ।
हजुर,
त्यसले गर्दा अर्को चिज तपाईँको के हो भने, मैले देखेको अर्को सपना जलढकामा तपाईँको जलढकाको अन्तिम एउटा उपाय, अन्तिम एउटा भनेको यहाँ बाँच्नु सकिने भनेको एउटा इको टुरिज्म पनि हो। हेर्नुहोस्, इको टुरिज्ममा जुन प्रकार आजको दिनमा धेरैजना हाम्रो समष्टिमा धेरैजनाले प्रयास गरिरहनु भएको छ, सुरु गरिरहनु भएको छ, तर टुरिस्ट आउँछ, हाइडल प्रोजेक्ट हेर्ने हो, बादमा केही छैन।
इको टुरिज्म छ। हजुर,
हेर्नुहोस्, 2017देखि यता जब अनित थापाज्यू अनि विनय तामाङज्यूले जीटीए सम्हालेर ल्याउनु भयो, त्यति बेलादेखि मैले धेरै प्रयास गरेँ, मैले धेरै भन्ने कोसिस गरेँ। हेर्नुहोस्, समष्टिको प्रेसिडेन्ट सेक्रेटरीलाई मैले भने, माथिल्लो स्तरमा पनि भने, जलढकामा बाटोको समस्या मात्र होइन, जलढकामा यस्तो चिज बनाइदिनुहोस्, टुरिज्म पोइन्ट बनियोस्, जुन टुरिज्म पोइन्टमा तपाईँको भोलिको दिनमा आउँदा टुरिस्टहरू भुलिनु सक्छ। त्यो टुरिज्म पोइन्टमा जाँदाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूले चिया बेच्नु सक्छ, मोमो बेच्नु सक्छ, कमसेकम त्यहाँ पनि त सर्भाइभ गर्नु सकिने स्वरोजगारको अवसर हुन्छ नि।
स्वरोजगारको एउटा अवसर हुन्छ।
हेर्नुहोस् है, यो चिजहरू बनाऊ भन्दा कहिले पनि त्यो भएको मैले महसुस गरिनँ।
हजुर,
हेर्नुहोस् है, त्यसले गर्दा यो चिजहरू बनिनुपर्छ, मेन कुरा यो। हेर्नुहोस्, यस्तो चिज बन्यो भने तपाईँको डाइरेक्टली होस् इन्डाइरेक्टली काहीँ न काहीँ गएर युवाहरू यहीँ बाँच्नु सक्छ भन्ने चाहिँ मैले मेरो अवधारणा चाहिँ यो हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि म चाहिँ भन्छु, म यो आह्वान पनि गर्छु, अहिलेको युवाहरू अलिकति सचेत हुनुपर्छ। अब हामी सचेत भएनौँ भने आजको दिनमा जस्तो हामी धेरै युवाहरू राजनीतिक दलमा छौँ क्या सर, अनि म चाहिँ सोच्छु अब म एज अ पर्सनल मैले मेरो लागि सोचेँ भने म त ठिकै छु नि। हेर्नुहोस् है, तर अहिलेको युग यस्तो हो तपाईँको, यो अहिले इन्टरनेटको जमाना भएर होला सायदै, अहिले क्लास 11 12 पढ्नेदेखि लिएर कलेज पढ्ने नानीहरूले पनि राजनीति बुझ्छ हेर्नुहोस्। त्यसले गर्दा भोलिको दिनमा त काहीँ न काहीँ ती नानीहरू आज पढ्दै गरेको नानीहरू भोलिको दिन हामी प्रश्न गर्छ नि सर, हामी पढ्दै गर्दाखेरि चाहिँ यो दाजुहरू चाहिँ राजनीतिक दलमा थियो, तर उनीहरूले आफ्नो लागि मात्रै सोच्यो, केही सोचेन यहाँनिर।
अरूलाई सोचेन।
त्यसले गर्दा आज हामी बर्बाद छौँ हेर्नुहोस्, प्रश्न उठ्छ।
त्यो प्रश्न त अवश्य उठ्छ, भविष्यले त प्रश्न गर्छै गर्छ।
त्यसले गर्दाखेरि हजुर, त्यसले गर्दाखेरि म कुनै पनि उम्मेदवारलाई व्यक्तिगत रूपमा नराम्रो भन्न सक्दिनँ हेर्नुहोस्, काहीँ न काहीँ उहाँको एउटा क्वालिटी थियो, त्यही कारण त दियो होला पार्टीले टिकट, त्यही कारणले गर्दा सपोर्ट गरिरहेछ होइन। तर म चाहिँ के भन्छु, अब म यही पनि आह्वान गर्छु, जो पनि जितेर जान्छ यो चिजलाई चाहिँ कमसेकम राखिदिनुपर्छ, म फर्स्टदेखि भन्दैछु हेर्नुहोस्।
अरू जस्तो अब एउटा कुरो चाहिँ अब के भने तपाईँले अहिले युवा युवा भनिराख्नु भएको छ, तर अब तपाईँ अब हाम्रो समष्टिमा पनि सबैभन्दा एउटा यङ्गेस्ट एउटा उम्मेदवार हुनुहुन्छ।
हजुर,
यो क्षेत्रमा तपाईँले कतिको चुनौतीहरू महसुस गरिराख्नु भएको छ?
चुनौती त एकदमै हुन्छ हेर्नुहोस् है, तर एउटा
भनौँ न, यो अहिले चुनावकै सन्दर्भमा पनि तपाईँले अब अरू उम्मेदवारहरूको तुलनामा आफूलाई कहाँ पाउनुहुन्छ?
हजुर हजुर हेर्नुहोस्, अरू जस्तो मैले भने नि, अरूको जुन चाहिँ चुनाव प्रचार छ नि, र चुनाव प्रचार घर घरमा जाने, खदा लाउने हुन्छ नि, म चाहिँ भन्छु अहिले घर नजानुहोस्, भोट जितेपछि जानुहोस् न हेर्नुहोस् है। अहिले चाहिँ हाम्रो चाहिँ के छ, भोट अगाडि भोट लाउने बेलामा चाहिँ सबैको घर घरमा पुग्छ, जस्तो चुनाव सकिन्छ उहाँलाई भेट्नु जाँदा पनि भेट्दैन क्या, अवस्था यो छ हेर्नुहोस् है।
हजुर हजुर।
अनि अर्को कुरा हाम्रो दार्जिलिङ पहाडको राजनीतिक उयसमा चाहिँ नि सर, मैले चाहिँ के पाएको छु भने युवाहरू भन्ने साथ युवाहरूको साह्रै कुरा खाँदैन क्या सर हेर्नुहोस् है। युवाहरूले अब अलिकति हजुर हजुर यो चिज हुन्छ नि, हजुर हजुर हजुर
त्यो एउटा अहिले त्यो तपाईँलाई पनि त्यो एउटा आरोप छ, युवाहरूले के गर्नु सक्छ र भन्ने खालको एउटा छ।
हजुर, यो चिजलाई हामीले काहीँ न काहीँ गएर कार्य गरेर देखाउनुपर्छ भन्ने लाग्छ सर हेर्नुहोस्। जस्तो हामी राजनीतिक दलहरूमा पनि देख्छौँ नि सर, जो पनि रिटायर हुन्छ अवकाश प्राप्त मान्छेहरूलाई एउटा सम्मान गरेर एउटा पोस्टमा राख्ने काम हेर्नुहोस् है। मैले देखेको चिज, मैले एनालाइज गरेको चिज हो नि हो, मलाई त्यसो लाग्छ। अब रिटायर मान्छेलाई टक्कै राख्ने, अनि रिटायर मान्छेले भनेको बोलाबाला चल्ने, जब युवाहरू हुन्छ युवाहरू एउटा शक्तिको रूपमा मात्रै प्रयोग गर्ने हेर्नुहोस् है, जहाँनिर दङ्गा फसाद हुन्छ त्यहाँनिर युवाहरूलाई प्रयोग गर्ने, आवेशमा ल्याइने यो छ नि सर।
चल्ने। हजुर हजुर हजुर।
तर युवाहरूलाई आजको दिनमा एउटा चान्स दियो भने युवाहरूले किन गर्नु सक्दैन सर हेर्नुहोस् है, अवसर छ नि।
अवसर
अनि म देख्छु क्या सर, राष्ट्रिय राजनीतिमा र हाम्रो दार्जिलिङ पहाडको राजनीतिमा यो फरक छ हेर्नुहोस्। जब युवा अलिकति सचेत भएर राजनीतिक दलमा पस्छ नि सर, राजनीतिक दलमा पस्ने साथ पार्टीमा हिँड्नु, पैसा कमाउनलाई पार्टीमा हिँड्ने भन्छ सर हेर्नुहोस् है।
भन्छ। हजुर,
अनि राष्ट्रिय राजनीतिमा हेर्नुहोस् सर, यङ यङ लिडरहरू छ त हेर्नुहोस् त, उहाँहरूलाई किन नबनेको हेर्नुहोस् है। तर हाम्रो चाहिँ यहाँनिर किन त्यस्तो भएछ भन्दा हाम्रो मान्छेको गल्ती भन्नु सर, हाम्रो योभन्दा अगाडिको जो युवा नेताहरू थियो नि सर, उहाँले एउटा ट्रेन्ड त्यस्तो बनाइदियो क्या सर, ट्रेन्ड बनाइदियो, एउटा बदनाम ट्रेन्ड भयो हेर्नुहोस् है।
3 वर्ष भन्नु
तर हामी आएर हामी चाहिँ के भन्छौँ भने काहीँ न काहीँ गएर त्यो भोलिको दिनमा तोड्नुपर्छ। अनि कुनै पनि क्रान्ति गर्नु, कुनै पनि अधिकार खोज्नको लागि सायदै राजनीतिक दलै पर्दैन पनि रहेछ कि क्या हो भन्ने अब एउटा कमसेकम अहिले मलाई अनुभूति भइरहेछ। किनभने हामी जति पनि डुलिरहेको छौँ सबैजनाले भन्नुहुँदैछ मलाई, साथीभाइहरूले त्यही भन्नुहुँदैछ, भोलिको दिनमा पनि यसलाई कन्टिन्यू लैजाउँ, यो चिज चाहिँ तपाईँको एउटा भोटमा मात्रै सीमित नहोस् हेर्नुहोस् है।
हजुर। त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
हजुर
जस्तो एज अ अब निर्दल एउटा प्रार्थीको रूपमा तपाईँ मैदानमा हुनुहुन्छ, तपाईँले त्यो आफूलाई एउटा भनौँ न प्रतिस्पर्धामा उतारिसक्नु भएको छ।
हजुर हजुर हजुर
के भोलिको दिनमा निर्दल तपाईँले एउटा निर्दल प्रार्थीको रूपमा विजय भइसकेपछि त्यो निर्दल प्रार्थीहरूले जस्तो विकासको क्षेत्रमा जति पार्टीहरूले गर्नु सक्छ त्यस्तो गर्नु सक्दैन भन्ने छ नि त, तपाईँ के भन्नुहुन्छ?
हजुर। हेर्नुहोस्, योपालिको समीकरण सायदै तपाईँको चुनावपछिको समीकरण अर्कै हुन्छ एउटा चिज।
के भन्नुहुन्छ?
अनि मलाई चाहिँ लाग्छ हेर्नुहोस्, योपालिको कुनै पनि राजनीतिक दलले भारी मतले जित्ने अवस्था छैन अहिलेसम्म पनि कुनै कसैले पनि हामी किटान गरेर भन्न सक्दैन यो राजनीतिक दलले सरकार गठन गर्छ हेर्नुहोस्।
छैन।
त्यसले गर्दाखेरि आजको दिनमा तपाईँको यति धेरै निर्दलीय उम्मेदवारहरू छन्, काहीँ न काहीँ गएर पर्दा पछाडिको राजनीतिक दल पनि हुनसक्छ या इन्डिपेन्डेन्ट पनि हुनसक्छ हेर्नुहोस्। तर म चाहिँ यही भन्न चाहन्छु सर, हेर्नुहोस्, आफ्टर अल जनप्रतिनिधि बनाएर पठाइसकेपछि नि सर, पठाइसकेपछि राजनीतिक चस्मा खोलेर भए पनि समष्टिको हितको निम्ति कहीँ न कहीँ ऊ गएर मिलेर काम गर्नुपर्छ सर, एउटा चिज हेर्नुहोस्। तर मिलेर काम गर्नु भनेको राजनीतिक दलको झन्डा समात्नुपर्छ भन्ने पनि छैन।
छैन,
हेर्नुहोस् है, जस्तो तपाईँको हामी देख्छौँ नि, अब सिक्किमबाट जब एमपी बनाएर पठाउँछ माथि केन्द्रमा, ऊ जहिले पनि सिक्किमको राजनीतिक दलमा हुन्छ नि।
बाहिरबाट समर्थन भन्ने एउटा शब्द छैन
हजुर, बाहिरबाट समर्थन गरेर पनि तपाईँको कहीँ न कहीँ गएर मिलेर काम गर्न सकिन्छ नि सर।
समष्टिको विकास।
हेर्नुहोस्, हामी भन्छौँ आजको दिनमा राजनीतिक दल सही छैन भनेर भोलि दिन त्यहाँ गएर विरोध गर्नु पनि कहीँ न कहीँ समष्टिलाई नोक्सानी हो। हेर्नुहोस् है, यो चिज पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ त्यही भन्छु, कहीँ न कहीँ गएर भोलिको दिनमा झन्डा थाप्नु होइन, कहीँ न कहीँ गएर जसले सरकार बनाउँछ उसँग मिलेर काम गर्नु भनेको कहीँ न कहीँ गएर समष्टिको उन्नति हुनु सर।
एक हिसाबले तपाईँ अहिले आफ्नो विचारको लडाइँमा नै अघि बढेको मैले अब महसुस गरेँ तपाईँको कुराहरू सुन्दाखेरि।
हजुर हजुर
तपाईँले त्यही हिसाबले सोसियल मिडियामा हामीले देखिरहेका छौँ, तपाईँले आफ्नो एउटा नारा जस्तो धेरै एउटा जस्तो कन्ट्र्याक्टर बनाम शिक्षित जमात, करोडपति बनाम बेकारी जस्तो नाराहरू तपाईँले हालिराख्नु भएको छ।
हजुर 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 बेरोजगार। हजुर हजुर,
तपाईँ यो विचार लिएर चाहिँ तपाईँ समाजमा के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ हेर्नुहोस् यही भन्न चाहन्छु, जस्तो हामीले करोडपति बनाम बेरोजगार भनेको छौँ नि सर, बेरोजगारलाई किन्ने काम मात्र भइरहेछ सर। अनि बेरोजगारलाई कसरी हुन्छ एउटा जग्गामा राख्ने काम सोच केही पनि छैन यहाँनिर, हामी त्यसको विरुद्धमा छौँ। हेर्नुहोस्, आजको दिनमा यहाँनिर तपाईँ के हुन्छ, अब हुनु त राजनीति, अब यो पहाडको राजनीति त्यस्तै छ सर, अब चुनाव भन्ने साथ पैसा फ्याँक्ने अब सबै ठाउँमा त्यो हो, तर कहीँ न कहीँ गएर यो चिज अन्त हुनुपर्छ भन्ने हाम्रो एउटा सोचको लडाइँ हो सर। यो लडाइँ हाम्रो मैले भने नि सर, यो चुनावमा मात्र अन्त हुने होइन, हामी यो लडाइँलाई कन्टिन्यू राख्छौँ, सचेत बनाउँदै लान्छौँ हामी। आजको दिनमा हामी सफल नहोला, तर कमसेकम आजको दिनमा हामी यो माइल खुट्टी गाड्छौँ, प्रथम माइल खुट्टी हुन्छ सर, जसले गर्दाखेरि हजुर हजुर हजुर, त्यसले गर्दा हामी यो विचारको एउटा विचारको रोपनी भनौँ न सर, योपालि हामी रोपनी गर्दैछौँ।
होइन, अन्त यो विचार उद्भव हुनु नै पनि त एउटा ठुलो कुरा हो। हजुर हजुर,
त्यसले गर्दा कहीँ न कहीँ गएर भोलिको दिनमा गएर एउटा समयमा एउटा सचेत हुन्छ होला भन्ने एउटा मलाई लाग्छ सर।
त्यसको फल लाग्नेछ।
हेर्नुहोस्, त्यसले गर्दाखेरि जस्तो हामी भन्छौँ युवाहरूले गर्ने भनेको भोलिको दिनमा कन्ट्र्याक्टर मात्रै होइन नि सर, त्यो पनि लाग्छ मलाई क्या सर। त्यसले गर्दा हजुर, त्यसले गर्दाखेरि आजको दिनमा जस्तो तपाईँको मैले कन्ट्र्याक्टर व्यवसायीलाई नराम्रो भनेको होइन, व्यवसायलाई मेरो एकदम रेस्पेक्ट छ, तर यहाँनिर यस्तो खालके मान्छेलाई अलिकति हाल्ने काम भइरहेको मैले पाइरहेको छु।
त्यसमा थुप्रै विकल्पहरू। हजुर
जस्तो तपाईँको भोलिको दिनमा हरेक युवा कन्ट्र्याक्टर हुनु सक्दैन। हेर्नुहोस्, कन्ट्र्याक्टर हुनुलाई धेरैवटा चिज छ क्या सर। तर हजुर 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 हजुर,
होइन, समाजमा अहिले हाम्रो समाजमा त्यो नै छ, एउटा कन्ट्र्याक्टर भनेको चाहिँ अलिकति करप्ट हुन्छ, भ्रष्टाचारी हुन्छ, कमिसनमा जीविका आर्जन गर्ने हुन्छ भन्ने हुन्छ।
होइन, यो काहीँ न काहीँ गएर मलाई चाहिँ लाग्छ सर, कन्ट्र्याक्टर करप्टेड हो होइन, सिस्टम करप्टेड हो।
सिस्टम करप्ट
हेर्नुहोस्, सिस्टम कसले बनाउँछ? प्रतिनिधिले बनाउँछ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि म चाहिँ म यसको विरुद्धमा छु। आजको दिनमा हेर्नुहोस्, तपाईँको 100जना युवाहरू कन्ट्र्याक्टर हुन्छ होला सर, तर 100जना युवाहरूको पछाडि हजारौँ युवाहरू जो पढेर लेखेर बसेको छ नि सर, जसलाई कन्ट्र्याक्टको आइडिया पनि छैन, त्यसमा लोभ लालच पनि छैन, उसको पैसा पनि छैन, ऊ चाहिँ कहाँ जाने? उसले पनि त कमसेकम बोल्ने मौका पाउनु पर्यो। हेर्नुहोस् सर, यहाँको स्थिति यति डरलाग्दो बिग्रेर गएको छ सर। योग्य उम्मेदवार भएर, एउटा योग्य युवा भएर या त योग्य शिक्षकै भएर पनि भनौँ सर, शिक्षकै भएर पनि भनौँ, 10 वर्ष 15 वर्ष भोलिन्टियर गरेर कति दुःख कति गरेर उसले त्यति भोलिको दिनमा म एउटा सरकारी काम पाउँछु भन्ने हुन्छ नि सर।
हुन्छ,
तर मलाई त्यो पनि देखेँ क्या सर, मलाई एकदम दुःख लाग्छ यो चिज देख्दाखेरि नि, जब एउटा केही आफू योग्य हुँदाहुँदै पनि एउटा राजनीतिक दलको झन्डा नसमेटिन्जेल ऊ त्यहाँबाट उक्लिनु सक्दैन सर क्या।
वञ्चित हुनु पर्छ।
हेर्नुहोस् है, यो चिज देख्दा कस्तो कस्तो नराम्रो पनि लाग्छ। हेर्नुहोस्, एउटा प्रथा बनिएको छ हाम्रो दार्जिलिङ पहाडमा, यो प्रथा त्यागिनुपर्छ, योग्य उम्मेदवारले पाउनुपर्छ। अनि समाजमा धेरै तरिकाको मान्छेहरू बसोबासो गर्छन्, जुन समाजमा बस्ने कोही यस्तो हुन्छ ऊ योग्य हुन्छ सर क्या, योग्य हुन्छ, तर ऊ राजनीतिक दलमा हिँड्नु भ्याउँदैन, उसले राजनीतिक दलसँग तालमेल गर्नु सक्दैन उसले। भनेपछि हामीले त्यस्ता व्यक्तिहरूको त जनसङ्ख्या धेरै छ नि सर, अनि उहाँहरूको निम्ति हामी आवाज बनेर निस्किएको सर।
छ।
हेर्नुहोस् है, हामी ती युवाहरूको, ती भुक्तभोगी जनसाधारणको निम्ति हामी एउटा आवाज बनेर निस्किएको। त्यसले गर्दा हामी भन्दैछौँ, हाम्रो यो लडाइँ आजको लागि मात्रै होइन, देखाउनुको लागि मात्रै होइन, यो लडाइँ लड्ने लड्ने सर, हामी कन्टिन्यू लाने यसलाई।
तपाईँहरूको यो अभियानलाई अब शुभकामना पनि दिन्छु म।
हजुर हजुर
विशेष यो समष्टि अब अलिकति हामी क्षेत्रीय समस्याहरूमा आउँ।
45 नम्बर समष्टिमा अरू कतिपय विसङ्गतिहरू तपाईँले महसुस गरिराख्नु भयो होला। ती विसङ्गतिहरू, त्यो समस्याहरू भनौँ न, त्यसलाई कसरी सम्हाल्न सकिन्छ होला भन्ने तपाईँको एउटा दृष्टिकोण छ एक जनप्रतिनिधिको हैसियतमा?
हजुर, जस्तो तपाईँको यस्तो हुन्छ, हामी तपाईँको थुप्रो चिजमा बाँडिएका छौँ क्या समष्टि। जस्तो सिन्कोनाको आफ्नै समस्या छ हेर्नुहोस्, सिन्कोनामा तपाईँको मिनिमम वेजेस रिभाइभ नभएको कुरा छ, ग्रुप डी पदोन्नति नभएको कुरा छ हेर्नुहोस् है।
समस्या छ हजुर,
यो सँगसँगै हाम्रो मुद्दा जहाँ गएर मिल्छ सर क्या, हाम्रो युवाहरू पलायन हुने भनेको सिन्कोनावासीबाट पनि हो नि हेर्नुहोस् त सर, सिन्कोनावासीबाट कति धेरै युवाहरू आज पलायन भएर जाँदैछ त, हामी त्यो चिज पनि रोक्नु पऱ्यो।
हो त्यहाँबाट पनि छ, अवश्य छ
सिन्कोना भनेको तपाईँको यस्तो यो एउटा धरोहर हो, यो धरोहरलाई जोगाएर राख्ने काम त्यहाँको स्टाफ मजदुरहरूले गरिरहनु भएको छ हेर्नुहोस्, उहाँहरूले एउटा समस्या भोग्नु भएको छ। त्यो समस्या हेर्नुहोस्, म त्यही भन्छु, ती मजदुरहरूको लडाइँ यदि लड्नु हो भने मजदुरहरूले लड्नुपर्छ सर। हेर्नुहोस्, सरकारसँग मिलेको मान्छेले त्यो लडाइँ लड्नु सक्दैन, पार्टीसँग मिलेर त्यो मान्छेले लड्नु सक्दैन हेर्नुहोस्। अनि मलाई लाग्छ काहीँ न काहीँ गएर त्यो पार्टीको प्रतिनिधि भइसकेपछि एउटा कम्पल्सन हुन्छ सर क्या, क्याडर चेप्नुपर्ने कम्पल्सन। त्यो कम्पल्सन भनेको क्याडर चेप्नुपर्ने कम्पल्सन भनेको भोलिको दिनमा त्यो करप्सनको एउटा सुरुवाती हो सर हेर्नुहोस् है। त्यसले गर्दा सिन्कोनामा एउटा समस्या त्यो छ। अब जस्तो तपाईँले रङ्गुको बाटो हेरिहाल्नु भयो हेर्नुहोस्, त्यो रङ्गु म बारम्बार भन्छु नि, रङ्गुमा हरेक पक्षको हरेक व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि काहीँ न काहीँ गएर यो चिजले हामी मार खाइरहेको छौँ।
हजुर।
अनि भर्खरै मात्र त्यहाँको एकजना युवा कलाकार हामी उहाँलाई हामीले अलिकति एउटा प्रोत्साहन प्रदान गऱ्यौँ भनौँ न, उहाँको एउटा विचार, त्यो विचारलाई मैले कदर गरेँ सर। म त्यस्तो ऱ्याप सङ सुन्ने मान्छे पनि होइन, तर पनि अहिलेको युवाहरूको ट्रेन्ड जुन चाहिँ ऱ्याप सङ छ, त्यो भाइको जुन चाहिँ मैले एउटा कन्टेन्ट हेरेँ, त्यो कन्टेन्ट एकदम राम्रो लाग्यो।
तर त्यो कन्टेन्ट हजुर तपाईँले राम्रो प्रसङ्ग पनि निकाल्नुभयो।
हजुर हजुर हजुर
त्यो जस्तो हाम्रो जलढका टेलिभिजनले पनि केही दिन अघि मात्र त्यो रोडको एउटा प्रतिवेदन हालेको थियो।
हजुर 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 हजुर
सँगसँगै मतलब एउटा कलाले पनि यसरी समस्या बोक्नु सक्दो रहेछ भन्ने कुरा त्यो
हजुर हजुर सक्दो रहेछ भन्ने कुरा। अनि यो चिजले चाहिँ काहीँ न काहीँ गएर म नागरिक समाजलाई यो पनि भन्न चाहन्छु, युवाहरूको मनमा पनि रहेछ भावना, युवाहरूले पनि सोच्दो रहेछ।
भावना छ हजुर, सोच्दो रहेछ।
ती युवा जुन युवाहरूलाई आजको दिनमा है सानो सानो फुच्चेहरू ए गीत सुन्दै हिँड्छ खेल्दै हिँड्छ भन्ने जुन चाहिँ सोच छ नि हाम्रो, तर ती युवाहरूको मनमा त यति ठुलो विचार रहेछ। मैले त्यो विचारलाई सम्मान गरेँ सर हेर्नुहोस्। त्यस्तो युवा त बिरला यहाँ समष्टिभरि कति धेरै छ होला भन्नु सर। अनि यो चिजलाई आजको दिनमा कलाको क्षेत्रबाट जुन भाइले निकाले, म एकदम त्यसमा म गर्व महसुस गर्छु सर। यस्तो युवाहरू निस्किनुपर्छ, निस्केर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि जस्तो तपाईँको त्यो भइहाल्यो। अनि यता हामी आउँ, तपाईँको जुन चाहिँ हाइडल प्रोजेक्ट छ हेर्नुहोस्, हाइडल प्रोजेक्टमा तपाईँको गभर्मेन्टको नर्म्स अनुसार तपाईँको कति वर्षसम्म त्यो ल्यान्डलाई युज गरेन भने त्यसमा भोलिको दिनमा कम्पनीले या सरकारले कुनै प्रकार गर्नु पाउँदैन भन्ने पनि छ नि सर। तर यहाँनिर के भएर सर, यहाँनिर जस्तो जलढकामा तपाईँको यो यस मुद्दालाई लिएर काम गर्ने जस्तो यहाँ हाम्रो मिङमोर दाजुहरू हुनुहुन्थ्यो, प्रणय बराइली दाजुहरूको जुन चाहिँ एउटा टिम छ, उहाँहरूले धेरै काम गर्नुभयो सर हेर्नुहोस्। तर उहाँहरूले पनि काहीँ न काहीँ गएर यो राजनीतिक दलहरूले उहाँहरूलाई पनि काहीँ न काहीँ गएर सपोर्ट नपाएको जस्तो मैले महसुस गरेँ। तर उहाँहरूले गरिरहनु भएको छ, कन्टिन्यू राखिरहनु भएको छ। त्यसले गर्दा यो बोर्ड एरिया मात्रै होइन, तपाईँको बोर्ड एरियामा यत्रो बसोबासो गर्छ, उहाँहरूको पर्चापट्टा छैन हेर्नुहोस् है। यो चिज तपाईँको यो त हुने चिज हो नि त हेर्नुहोस् त, लु गरिनु सक्ने चिज हो नि त। आजको दिनमा हामी ब्लकको कुरा गर्दैछौँ, ब्लक बाइफर्केसनको कुरा गर्दैछौँ, भोलिको दिनमा आउने चिज यहाँ हो हेर्नुहोस् है। त्यसले गर्दा यसलाई म चाहिँ भन्छु, यसलाई चुनावी मुद्दा मात्रै नबनाऊ, यसलाई कन्टिन्यू लाउने काम गरौँ। यति मात्र होइन, तपाईँको झलुङ एरिया भयो, बिन्दु भयो, पेरेन भयो, त्यो सँगसँगै तपाईँको परिङटारमा जहाँनिर खेती लगाइन्छ नि सर, त्यो खेती लगाइने जग्गा पनि तपाईँको मैले देखेँ 30 देखि 40% बोर्डको अन्डरमा छ सर। जुन चाहिँ तपाईँको जुन ठाउँमा बोर्डले कहिले पनि त्यसलाई प्रयोग गरेन हेर्नुहोस्, तर आज यतिको समय बितिसक्दा उहाँहरूले पाउनु भएको छैन, त्यो एउटा समस्या छ। यो समस्या जिटिएले निदान गर्नु सक्छ सर हेर्नुहोस् है। अनि रह्यो हामी एउटा फरेस्ट भिलेजमा पनि छौँ, अनि फरेस्ट भिलेज सँगसँगै खासमल एरियामा पनि छौँ सर। जस्तो हामी तोदेको कुरा गरौँ सर, तोदेमा तपाईँको अहिले हामी खासमल एरियामा पनि हेरेको तपाईँको एउटा टुरिज्म हो, खेती हुनु छोड्यो हेर्नुहोस्। अलैँची खेती हुन्थ्यो, अलैँची खेतीको निम्ति हामीले त्यस बेला पनि जब डिस्ट्रिक्ट डिमान्ड कमिटीको टाइममा पनि हामीले एकपल्ट मुद्दा उठाएको थियौँ सर। हामीले धेरै प्रयास गऱ्यौँ, तोदेमा यति डरलाग्दो अलैँची हुन्छ, अलैँचीको लागि एउटा अक्सन सेन्टर बनिनुपर्छ भन्ने हामीले प्रयास गऱ्यौँ सर हेर्नुहोस्, त्यो पनि भएको छैन। यो एउटा सानसानो कुरा हो, तर सानसानो कुरा मतलब यो तपाईँको जीटीएले निदान गर्नु सक्ने चिजहरू हो नि त सर, क्षेत्रीय स्तरमा गर्नु सक्ने चिज।
त्यसो मतलब विगतका दिनमा जुन कुराहरू हुनुपर्ने थियो त्यो अहिलेसम्म हुन नसक्दाखेरि नै तपाईँ जस्ता असन्तुष्ट युवाहरू चाहिँ मैदानमा आज निस्किएको छ भन्ने कुरा चाहिँ स्पष्ट पार्छ।
हजुर हजुर हजुर, भएको छैन। हजुर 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 हजुर, हामी निस्किएको सर। हजुर हजुर
अब हामी प्राय कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
तपाईँका विचारहरू, तपाईँका जुन वैचारिक जुन यात्रा छ त्यो त एकदमै सकारात्मक एउटा समाजलाई काम लाग्ने नै हामीले पाइरहेका छौँ र समष्टिवासीलाई तपाईँ आफ्नो अन्तिम एउटा अपिल तपाईँ के गर्न चाहनुहुन्छ?
म सबैभन्दा पहिला तपाईँको हाम्रो जुन समष्टिमा उम्मेदवारको रूपमा आउनुभएका राजनीतिक दल तथा यो निर्दलीय उम्मेदवार हुनुहुन्छ, उहाँहरू चारैजनालाई विशेष म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म यो पनि भन्न चाहन्छु, तपाईँहरूले यदि भोलिको दिनमा जितेर जानुभयो भने हाम्रो जुन चाहिँ सोच, यो सोचको कदर हुनुपर्छ। यो सोचको कदर यदि भएन भने भोलिको दिनमा पनि यो आवाज उठि नै रहने हो एउटा चिज। अनि अर्को चिज म यो पनि भन्न चाहन्छु, मैले अघि नै भने चुनाउमा उत्रिने अनि चुनाउमा लागि पर्नेहरूको एउटा भेस्टेड इन्ट्रेस्ट बोक्ने जमात पनि हुन्छ, उहाँहरूलाई मेरो भन्नु केही छैन। तर जो पनि आज एउटा सम्बन्धले होस्, एउटा पार्टीगत रूपमा एउटा सङ्गठनको कारणले गर्दाखेरि तपाईँहरू हिँडिरहनु भएको छ भने पनि म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँले कमसेकम पनि आजको दिन भोलिको दिनमा भोट लाउँदाखेरि एकपल्ट तपाईँले सोच्नुपर्छ। अनि म यो पनि भन्छु, मलाई त्यो भन्दा भन्दै एकजना सुब्बा समथिङ के सुब्बाको एउटा कविता छ नि सर, मेरो बाउले नपढेर दुःख पाएँ, मैले पढेर दुःख पाएँ भने।
हजुर, ए उपेन्द्र सुब्बा, हजुर उपेन्द्र सुब्बा नेपालका प्रख्यात कवि हुनुहुन्छ।
हजुर हजुर, यो चिज मलाई एकदमै एकदम मनमा भिज्यो। मेरो बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। त्यसले गर्दा ती युवाहरूलाई म भन्न चाहन्छु, आज तपाईँले जति दुःख गर्नु भएको छ, तपाईँले जति दुःख गर्नु सक्नुहुन्छ त्यो दुःख भोलिको दिन तपाईँको नानीहरूले गर्नु सक्दैन। म आज जति गर्दैछु मेरो भोलिको दिनमा मेरो भाइ बहिनीले गर्नु सक्दैन, त्यसको लागि म अगाडि उत्रेको छु। त्यसले गर्दाखेरि ती आज राजनीतिक दलसँग संलग्न भएर हिँड्नेहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ अन्तिममा तपाईँ भोट लाउने बेला कमसेकम छातीमा हात राखेर एकपल्ट सोच्नुहोस् अनि तपाईँको सही मतदान गर्नुहोस्। म तपाईँलाई कुनै प्रकारको लोभ लालच देखाउन सक्दिनँ। अनि अर्को सेक्सनमा म साइलेन्ट भोटर्स जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको एउटा भोटले भोलिको दिनमा काहीँ न काहीँ युवाहरूको, शिक्षित युवाहरूको, तपाईँको छोराछोरीको, तपाईँको भाइ बहिनीको अधिकार खोज्ने एउटा मञ्च तयार हुन्छ भने त्यो भोट हामीलाई दिनुपर्छ। त्यो भोट हामीलाई दिनुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु। हामी भन्दैछौँ, हामीलाई बेसी चाहिएको छैन भोट, हामीलाई चाहिएको 100 भोट हो। हेर्नुहोस्, त्यो 100वटा भोट यति डरलाग्दो बहुमूल्य हुन्छ, त्यो 100वटा भोटमा तपाईँको भोट एउटा भइदियोस् भनेर म चाहन्छु। त्यसले गर्दाखेरि हामीलाई विचार अगाडि बढाउनु हो भने, विचारलाई भोलिको दिनमा कार्यरूपमा उतार्नु हो भने, अनि यो विचारलाई बढाएर लानु हो भने, विचार कसैले मार्न नसक्ने चिज हो। भोलिको दिनमा सन्दीप कुलुङ मर्न सक्छ, तर यो हामीले जुन चाहिँ एउटा विचार बनाएको छौँ, यो विचार कसैले पनि मार्न सक्दैन। हेर्नुहोस्, त्यो विचार तपाईँको छोराछोरीको निम्ति पनि हो, तपाईँको भाइ बहिनीको निम्ति पनि हो, तपाईँको भावी सन्तानको निम्ति पनि हो। जुन विचारको निम्ति आज हामी उभिएका छौँ, यो विचार कहीँ न कहीँ गएर तपाईँको मतदाताले सही मतदान गर्नुपर्छ भन्ने पनि हो एक पक्षको कुरा। अर्को पक्षको कुरा के हो भने युवाहरू जहिले पनि प्रयोग मात्र भइरहेछ, युवाहरूले अन्तमा गएर दिनु सक्ने जवाब भनेको ब्यालेट बक्स हो। त्यो ब्यालेट बक्सबाट युवाहरूले जवाब दिनुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ। अनि म फेरि पनि सम्पूर्ण समष्टिवासीलाई यो भन्न चाहन्छु, सबैको नजरमा योग्य होला नहोला हेर्नुहोस्। अनि म तपाईँहरूको हेर्नुहोस्, अरू उम्मेदवार जस्तो म तपाईँहरूको घरमा आएर तपाईँलाई खदा लाउन सक्दिनँ पनि होला, म आइपुग्न सक्दिनँ, हाम्रोमा त्यस्तो कुनै प्रकारको प्रावधान छैन, संसाधन छैन। तर म तपाईँहरूलाई यति भन्न सक्छु, म तपाईँलाई मेरो विचार बाँड्न सक्छु। यो विचार तपाईँले कमसेकम एकपल्ट राम्रोसँग सुनिदिनुहोस्, राम्रोसँग बुझिदिनुहोस्। अनि तपाईँले भोट लाउने बेलामा हाम्रो चुनाव चिन्ह एउटा टेबल ल्याम्प छ, अनि यो टेबल ल्याम्प तपाईँको 5 नम्बरमा छ। अनि मलाई जहाँसम्म जानकारी भएको अनुसार योपालि तपाईँको नोटा छैन, नोटा छैन।
एउटा छैन।
अनि तपाईँले यदि कसैलाई पनि मन नपरेको नोटा यदि तपाईँको छ भने नोटा पनि हामीलाई दिनुहोस्। हेर्नुहोस्, तपाईँको नोटाले भोलिको दिनमा तपाईँको भावी सन्तानको आवाज बोक्छ। यति चाहिँ म तपाईँलाई विश्वास दिलाउन सक्छु। म तपाईँलाई कुनै प्रकारको पैसाको प्रलोभन देखाउन सक्दिनँ, तपाईँलाई म कुनै प्रकार विकासको प्रलोभन देखाउन सक्दिनँ, तर म तपाईँलाई यति चाहिँ विश्वास दिलाउन सक्छु, तपाईँको एउटा भोटले भोलिको दिनमा हामी युवाहरूको अधिकार खोज्ने एउटा मञ्च चाहिँ म पक्का तयार गर्छु भनेर भन्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, तपाईँले अहिले सन्दीप कुलुङका विचार र उहाँका मुद्दाहरू सुन्नुभयो, बुझ्नुभयो, अवश्य केलाउनु हुनेछ। र जलढका टेलिभिजनले यसरी आफ्नो अभियानमा चुनाउ चर्चा के छ त मुद्दा लिएर तपाईँहरू समक्ष हाम्रा समष्टिका पाँचैजना उम्मेदवारहरूको मन्तव्य, विचार, दृष्टिकोण तपाईँहरू समक्ष पस्कने यहाँ काम गरेका छौँ। आशा छ तपाईँहरूले जलढका टेलिभिजनको यो अभियानलाई अवश्य मनन गर्नुहुनेछ, यसलाई मन पराउनुहुनेछ र तपाईँहरूले यसलाई भविष्यमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने आशा राख्दै म जय क्याक्टस तपाईँहरूबाट बिदा चाहन्छु। नमस्ते।